ल नमस्ते हजुर।
नमस्ते नमस्ते, हामी ताप्लेजुङबाट, हजुर ताप्लेजुङबाट हामी चाहिँ यो श्रमसस्कृती पार्क हेर्न आएको।
ए ताप्लेजुङबाट है? हजुर।
हर्क साम्पाङको जो एउटा श्रमसस्कृती पार्क सबैले भन्थ्यो यति सुन्दर, यति मेहनतले बनाएको छ कि यहाँनिर चाहिँ यो श्रमसस्कृती पार्क चाहिँ यस्तो जनाएको छ। हाम्रो बाजे बोजू पुर्खाहरूको पालादेखि हामीले के गर्दै आएको छौँ, जस्तै ढाकहरू बोक्ने, भारी बोक्ने, होइन, गिटी कुट्ने, हलो कोदालो गर्ने, अनि हामीले श्रम गर्दाखेरि कति विकास हुँदो रहेछ भने यति धेरै चाहिँ एउटा उदाहरणीय बनाएको छ होइन। यति खुसी लागेको छ। अब मलाई लाग्छ यो धरानको यति मेहनती हातहरू सधैँ अगाडि बढौँ, सदा सर्वदा उहाँहरूको चाहिँ एउटा सिप विकासको कामहरू उनीहरूमा चाहिँ जहिले पनि ऊर्जाशील होस्, सेवा गर्ने भावनाहरू जहिले पनि अगाडि बढोस्, एकता र सद्भावको शुभकामना दिन चाहन्छु। आज लाखौँ करोडौँ आज यो के अरे युवाहरूले पनि बाहिर गएर यति पैसा कमाउनु पर्छ, तर उहाँले यति धेरै दिनका दिन श्रमहरू गरेर आज करोडौँ करोडको चाहिँ एउटा विकास चाहिँ उहाँले 2 दिन 3 दिन 7 दिनमा चाहिँ यत्रो विकास गर्नुभएको छ। यहाँनिर केही कुराको चाहिँ अपुग छैन, संसार कुराहरू यहाँ चाहिँ देखेको छ। म त यति एक्साइटेड भएको छु नि यहाँनिर, म बोलेर थाके कहिले थाक्दिनँ, हेरेर देखेर यति म भावविह्वल हुन्छु कि यति गर्न चाह्यो भने त सबैले गर्न सक्दो रहेछ। यदि चाह्यो भने एउटै मान्छेले चाहिँ यो संसार परिवर्तन गर्नु चाहनु छ भने चाहिँ नेपालमा हर्क साम्पाङ जस्तो 4 जना 5 जना भइदिएकोदेखि यहाँ केही पनि चाहिँदैन थियो। तर यहाँनिर आज जो गर्न चाहने नचाहनेको बिचको चाहिँ एउटा उदाहरणीय भएर एउटा हर्क साम्पाङले यो एउटा पिस पार्क, एउटा श्रमसस्कृती पार्क जो निर्माण गर्नुभएको छ, विशाल उदाहरण, यो उदाहरण हो। यसले चाहिँ धेरै कुरालाई सिकाएको छ। आखिर हामीले गर्न चाह्यो भने चाहिँ के सबै कुराहरू चाहिँ सम्भव हुने रहेछ भन्ने पनि लागेको छ। त्यसले गर्दा हामी ताप्लेजुङको बहिनी र हामी 6-7 जना छौँ घुम्नको लागि, असाध्यै खुसी छौँ।
ए हजुर।
अब फेरि पनि म धरानको चाहिँ सम्पूर्ण यो श्रमदान गर्ने, जनश्रमदान गर्ने, त्यस पछाडि सहयोगी हातहरू चाहिँ फेरि पनि एकमुष्टमा अगाडि बढोस्, एक आपसमा चाहिँ धकेला मोकेल नहोस्, संयुक्त रूपमा चाहिँ अगाडि बढेर यहाँको धरानलाई चाहिँ यति सुन्दर, साँच्चीकै सुन्दर नगरी बनाओस् भन्ने पनि पूर्ण शुभकामना दिन चाहन्छु। र मेरो तर्फबाट, म गीता लिङदेनको तर्फबाट, ताप्लेजुङको तर्फबाट धेरै धेरै बधाई, शुभकामना, धन्यवाद। खुसी छ।
अब यहाँ जस्तै धरान घुम्नको लागि आउनुभएको छ ताप्लेजुङबाट, खास यहाँ घुम्नकै लागि भनेर आउनुभयो या कुनै काममा?
हजुर, मलाई यहाँनिर आउनको लागि धेरै पहिलादेखि सोचेको थिएँ है, श्रम संस्कृति घुम्नकै लागि आएको, हामी घुम्नको लागि आएको।
घुम्नकै लागि भनेर। ओहो,
हाम्रो एउटा सानो प्रोग्राम पनि थियो धरानको लागि, र त्यहाँनिर त्यो प्रोग्राम छोडेर पनि घुम्नुपर्छ भन्ने उद्देश्य थियो।
ए
आज चाहिँ अब राति पनि जानुपर्छ, टर्च बालेर पनि भनेर हामी सबै जति पनि बहिनीहरू आउनु थियो यति एक्साइटेड भएर आउनु भएको छ कि जाने जाने भनेर उतैदेखि हामी चाहिँ एउटा भिजन बनाएर आएको थियौँ कि यहाँ आउनको लागि।
ए हजुर
अब यो हामीले यो घुम्न अनि उहाँले यो बोट बिरुवा रोपेको देख्न पाउनको लागि अझै हामीले चाहिँ प्रयास गरिरहेको छौँ। तर अब अहिले चाहिँ रात परिरहेको छ होइन।
हजुर।
अब टाइम भएदेखि हामी सबै यहाँ जति पनि बोट बिरुवा फलफुल लाएर, उहाँको उद्देश्य यति राम्रो छ कि बोट बिरुवा लाउँदाखेरि, कागती सुन्तला लाउँदाखेरि, यहाँ केराहरू रोपिदिँदाखेरि चाहिँ बाँदरहरूले खाओस्, बाँदरहरू चाहिँ जङ्गलमा अगाओस्, त्यसले चाहिँ बस्तीमा दुःख नदियोस् भन्ने जो एउटा महान उद्देश्यले जो कार्य गर्नुभएको छ, हर्क साम्पाङजीलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई धन्यवाद दिएर कहिले पनि थाकिँदैन, कहिले पनि सकिँदैन, पूर्ण धन्यवाद दिन चाहन्छु। उहाँलाई सहयोग सपोर्ट यो धरानको अधिकांश जनताहरूले चाहिँ एकमुष्टमा गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
अब यहाँ हाम्रो हर्क साम्पाङ मेयर साहबको चाहिँ एउटा विकासको रणनीति के छ भने तीनवटा कुरालाई उहाँ विशेष फोकस गर्नुहुन्छ, प्रकृति, प्रविधि र संस्कृति।
हजुर, हो,
यहाँले ती कुराहरू चाहिँ कसरी बुझ्नु भएको छ?
मैले पाएँ प्रकृति, प्रविधि र संस्कृति।
प्रविधि र संस्कृति।
प्रविधिले संसार चल्ने हो। प्रकृति त यत्रो यो प्रकृति को चाहिँ एउटा संसार एउटा चिनाएको छ। यहाँनिर प्रकृति यति सुन्दर हुँदो रहेछ बनाउँदाखेरि, यहाँनिर एउटा जङ्गललाई एउटा साँच्चै नै यति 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 सुन्दर जङ्गल बनाउनु भएको छ उहाँले।
बगर।
एउटा जङ्गल, एउटा बगरलाई प्रकृतिको भरिपूर्ण एउटा सुन्दर ठाउँ बनाउनु भएको छ। सायद यो धरान यस्तो छ भन्ने मलाई कल्पना लागेको थिएन। र प्रविधिले र प्रकृतिले चाहिँ सँगसँगै एउटा विकासको चाहिँ पाटा सँगसँगै लगेर गएको हुन्छ। त्यो चाहिँ सपना हर्क साम्पाङले देखेर सँगसँगै सबै कुरालाई चाहिँ उहाँले उठाएर लानु भएको छ। उहाँ चाहिँ यही तरिकाले फेरि पनि अर्कोचोटि उहाँले चुनाव जित्नुहुन्छ भन्ने मलाई चाहिँ त्यो ग्यारेन्टी लागेको छ। मैले धरान बसेर मैले भनेको छु फेरि हर्क साम्पाङले चुनाव जित्छ, जित्छ है जित्छ ल, एकदम राम्रो काम गर्नुभएको छ। वास्तवमा अहिले जनताले चाहन्छ, पार्टी चाहँदैन, सबैभन्दा पनि काम गर्ने इमान्दारी मान्छे चाहेको छ, इमान्दारी मान्छे चाहेको छ।
इमान्दारी। हजुर
सबै जनताले चाहिँ साँच्चीको काम गर्ने, परिवर्तनशील विकासको काम गर्ने मान्छेहरू खोजेको छ। र धरानको जनताहरू त यति भाग्यमानी पनि छ, पाएको छ जो हामी सायद पाउन सक्दैनौँ। त्यही भएर पनि हामी चाहिँ यहाँनिर आउँछौँ कि यति राम्रो। अब यो कार्यले चाहिँ सबै यहाँनिर चाहिँ जननिर्वाचितहरूलाई चाहिँ सिकाउनु पर्ने हो, यो चाहिँ एउटा एक्जामको रूपमा चाहिँ एक्जाम्पलको रूपमा चाहिँ जानुपर्ने हो भन्ने पनि मलाई लागेको छ। र सबै जति पनि जनप्रतिनिधिहरू जितेर आउनु भएको छ, अहिले विकास गर्छु भनेर आउनु भएको छ, एकचोटि यो पार्क, यो श्रम संस्कृति पार्क डुलेर उहाँहरूको पनि चेतना खुलोस् र आखिर गर्न चाह्यो भने चाहिँ विशाल परिवर्तन हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको थियो।
अब यहाँले के धारणा व्यक्त गर्नुभयो, जसरी अब विकासको योजना अथवा विकास चाहिँ धरानबाट सिक्नुपर्छ भनेर भनिरहँदाखेरि कतिपय जनप्रतिनिधिहरू यसको विपक्षमा छन्, जो चाहिँ हाम्रो मेयर साहबको एउटै धारणा प्रकृति, प्रविधि र संस्कृति भने अब यही कुरा उहाँले नबुझेको हो कि बुझी बुझी बुझ पचाएको के लाग्छ यहाँलाई?
यस्तो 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 हामी मान्छेहरू चेतनशील प्राणी हो सबभन्दा पनि। अब हामीले बुझ्दा बुझ्दै बुझ पचाउनुभन्दा साह्रो केही लाग्दैन रहेछ है।
हजुर।
मान्छेहरू भन्छ नि, निदाएको मान्छेलाई बिउजाउनु अनि जबरजस्ती निदाएको अभिनय गरेको मान्छेलाई उठाउनु यति फरक हुन्छ नि। त्यो निदाएको मान्छेलाई एकचोटि बिउजाने जुर्को उठ्ने हो, जबरजस्ती निदाएको मान्छेहरू चाहिँ फेरि उठ्दैन फेरि। त्यसले गर्दाखेरि यो धरानको जति पनि हामी हेर्छौँ नि, यो हरेक यो भिडियोहरू हेर्छौँ, फेसबुक साबरहरू हेर्छौँ, यहाँनिर धरानको एक्टिभिटीहरू चाहिँ हामी चाहिँ यो विकासकै आधारले पनि हामी चाहिँ मिनट मिनटमा हेर्छौँ कि के हुँदैछ, आज के बन्दैछ, आज के हुँदैछ, त्यहाँको हालत के छ होइन, जनप्रतिनिधिले कति सपोर्ट गर्छ, त्यहाँको जनताले कति सपोर्ट गर्छ। हामी हेरिराखेको बेलामा कतिपय विकास विरोधी मान्छेहरू थाहा छ यहाँनिर है। म उहाँहरूलाई के भन्न चाहन्छु भने आफूसँग आइडिया छैन भने, आफूसँग चाहिँ एउटा श्रम संस्कृति पार्क यत्रो निर्माण गर्नको लागि उसँग आइडिया छैन, उहाँसँग मेहनत छैन, परिश्रम छैन भने उहाँहरू चुप्प लाएर बस्नुभयो हुन्छ। काम गर्ने मान्छेलाई चाहिँ एकदमै खुलेआम एउटा चाहिँ स्वतस्फूर्त रूपमा काम गर्नु दिए हुन्थ्यो होइन, मलाई लाग्छ। तर विकासको बाधक बन्नु भनेको चाहिँ त्यो चाहिँ अहिले उहाँहरूले जसरी बाधक बन्नु भएको छ नि, त यहाँको चाहिँ अहिले जनता त 21औँ शताब्दीको जनता हो। जनताले स्पष्ट रूपमा थाहा छ कि को बाधक हो, को चाहिँ विकास विरोधी हो, को चाहिँ विकासको लागि चाहिँ उनीहरू चाहिँ अगाडि बढिरहेको छ। हामीले कसलाई सपोर्ट दिने, कसलाई चाहिँ सपोर्ट नगर्ने भन्ने चाहिँ त्यो जनताले चुज गरेको छ। र यसको परिणाम अरू चुनावमा पनि सायद यसैको परिणाम आउँछ मलाई लाग्छ। म यति नै भन्दै अहिले चाहिँ।
अब यहाँनिर एउटा म अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, जो चाहिँ मैले प्रश्न गरेको जुन हजुरले जुन उत्तर दिनुभएको छ त्यही कुरा हामीले चाहिँ त्यही प्रश्नलाई जनप्रतिनिधिहरू जो चाहिँ राजनीतिक दलबाट नेतृत्व गर्नुहुन्छ त्यही प्रश्न हामीले पनि बारम्बार गर्ने गर्छौँ।
हजुर हजुर
हामी कानुनको संरक्षक हो, हामी संविधानको संरक्षक हो।
हो
यो हिसाबले हामीले जति पनि गरेका कामहरू हामीले साथ र सपोर्ट गर्छौँ। तर हाम्रो कानुनमा अथवा हामीले बनाएको विधान अनुसार यो चाहिँ अवैधानिक छ, यो मान्य छैन, प्रक्रियामा जानु पर्थ्यो र प्रक्रिया अन्तर्गत भएको खण्डमा यसले राज्यले मान्यता दिन्छ, होइन भने राज्यले मान्यता दिँदैन, हामी पनि विवश छौँ भन्ने कुराहरू गर्नुभएको छ।
हो
अब यो हिसाबले हेर्दाखेरि जनप्रतिनिधिहरू पनि काहीँ कतै विकास विरोधी होइनन् कि भन्ने एउटा महसुस गर्न सकिन्छ।
एउटा यस्तो अब
तर कानुनको संरक्षक भएको हिसाबले हामी यो अर्थमा हामी दोषी छौँ भनेर भन्नुहुन्छ।
हो मेरो विचारमा यस्तो हो।
तपाईँको विचार के छ यसमा?
पहिलो कुरा हिजो यहाँनिर शाही सत्ता चलेको बेलामा, जो कि प्रजातन्त्र नभएको बेलामा चाहिँ एउटा केन्द्रबाट चलेको शासनमा हामी चल्नु पर्थ्यो। अब अहिले चाहिँ जो यहाँनिर लोकतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, यहाँ चाहिँ तीन तहको सरकार छ, स्थानीय, प्रदेश, केन्द्रको सरकार छ। अब आज यो स्थानीय सरकार भनेको के हो भन्दाखेरि मैले यो धरानमा एक्जाम्पल यहाँको म मेयर भएँ भने अथवा हर्क साम्पाङ मेयर हुनुहुन्छ, उहाँले मैले यो धरान कसरी बनाउँछु भन्ने उहाँको अधिकारको कुरा हो है। उहाँले चाहिँ म यो धरानले कस्तो बनाउँछु, यो धरानलाई साँच्चीकै विकासमा चाहिँ ढाल्ने हो कि मैले यहाँ चाहिँ एउटा श्रम गरेर चाहिँ एउटा विकास गर्ने हो कि भन्ने चाहिँ उहाँले चाहिँ बनाउन सक्नुहुन्छ। किनकि उहाँ मेयर हुने बित्तिकै नीति निर्माण तय गर्ने चाहिँ अरू कार्यपालिका सदस्यहरू हुनुहुन्छ नि, कार्यपालिकाको उहाँको चाहिँ अधिकार के भन्दाखेरि यदि यहाँ बनेको विधानले केही काम गर्नु असजिलो छ भने कार्यपालिकाले मलाई लाग्छ उसले निर्णय गरेर त्यो विधानलाई चाहिँ उहाँले चाहिँ फेरि पनि त्यो विधानले मस्यौदा गरेर धाराहरू थप गरेर काम गर्न सजिलो बनाउनु उहाँले सक्नुहुन्छ। र अहिले त्यो यहाँ चाहिँ नीति छैन, यो निर्माण गर्नु चाहिँ गलत हो, यो मिल्दैन भन्न चाहिँ मलाई लाग्छ यो चाहिँ लज्जास्पद हो। किनभने स्थानीय सरकारले के गर्नुपर्छ, उहाँहरूको अधिकार हो। प्रदेशले के गर्नुपर्छ, यदि प्रदेश सरकारले गर्न सक्ने नसक्ने भन्दाखेरि पनि प्रदेश सरकारले आफैले नीति निर्माण तय गर्ने ठाउँमा पुगेको छ। उनीहरू स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ नीति निर्माणलाई तय गरेर अगाडि बढ्न सक्छ। अब यो आज यो विधानले दिएन, यो कानुनले दिएन, यो नीतिले दिएन भन्नु चाहिँ यो चाहिँ एकदमै मलाई चाहिँ गलत लाग्छ। यो चाहिँ बुझी बुझी बुझ पचाएको जस्तो लाग्छ मलाई। र स्थानीय सरकारले जति अधिकार छ, उहाँलाई के असजिलो छ, उहाँले तुरन्त धारा संशोधन गर्न सक्छ भन्ने मलाई लागेको छ। यो चाहिँ हो।
सक्छ होइन त? अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ, के मेसेज छ यहाँको?
जाँदा जाँदै म यही भने, मैले अघि पनि भने, जो धरानमा आज यो श्रमसस्कृती पार्क हेर्दै आउँदाखेरि म एकदम एक्साइटेड भएको छु होइन।
हजुर।
असाध्यै मलाई यहाँको मान्छेहरू कति चाहिँ मतलब यो बाटो एउटा गोरेटो देखाउनु भएको छ उहाँले, हर्क साम्पाङजीले एउटा विकासको बाटो देखाउनु भएको छ। अहिले यो सबै फलाइचाहरू हेरेर ल्याउँछु, जो मान्छेहरू स्वर्गवास हुनुभएको छ उहाँहरूको नामबाट चाहिँ यति राम्रो यो चराचुरुङ्गी जति पनि हामीले वन जङ्गलमा देखाएको छ, यसको चाहिँ ठ्याक्कै चराचुरुङ्गीको नाममा चाहिँ पाटी पौवा एउटा बस्ने फलैचाहरू सब बनाएर छ।
हजुर।
जति पनि यो ऊहरू बनाएको छ, बस्ने चेयरहरू बनाएको छ, त्यो सबै मृतकको आत्माको लागि स्वर्गमा बास होस् भनेर चाहिँ उहाँले कामना गरेर उहाँहरूको नाममा, उहाँहरूको सम्झनामा जो जसले जति बनाउनु भएको छ, उहाँहरू यति चेतनशील मानव हुनुहुँदो रहेछ यो एउटा धरान जस्तो ठाउँमा। हामी त पहिला भन्थ्यौँ सबैभन्दा नेपालको फेसनेबल जिल्ला चाहिँ धरान हो, धरानको मान्छेले चाहिँ साँच्चै नै काम गर्दैन, उनीहरू चाहिँ फेसन गर्ने ठाउँ हो भनेर हामीले त्यो बेलामा सुन्थ्यौँ। तर अहिले धरानको जनताहरू यति चाहिँ उहाँहरू श्रमिकदार हुनुहुँदो रहेछ, यति चेतनशील हुनुहुँदो रहेछ, यति विकासवादी हुनुहुँदो रहेछ, उहाँहरूले हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँहरू यस्तो दिनका दिन लाग्नु भएको छ। आज मलाई लाग्छ शनिबार आज चाहिँ उहाँहरूको श्रमदान गर्ने दिन भनेको मैले बुझेँ।
हजुर।
आज त्यहाँ चाहिँ जान पाएन, मलाई त्यहाँ पनि गएर हर्कजीलाई पनि भेट्न मन थियो, यसो परिचय गर्नु पनि मन थियो, श्रमलाई यसो मैले पनि एक दुईवटा ढुङ्गा बोक्ने मन थियो।
हजुर।
आज विशेष कामले गर्दा म जान पाइनँ होइन।
हजुर।
र जो जसरी यहाँले विकास गर्नुभएको छ, एकमुष्टले यहाँको जनताले जसरी सपोर्ट गर्नुभएको छ, यहाँको सहयोगी हातहरू, श्रमिक हातहरू कहिले नथाकुन् र यी हातहरू फुट्नुभन्दा पनि जुट्नतिर एक भएर लागुन् भन्ने पनि शुभकामना दिन्छु।
हस्, धन्यवाद।
हस्।
धन्यवाद।